नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कम्पेरिजन बिट्विन इफेक्टिभ गभर्नेन्स र इफिसियन्ट गभर्नेन्सको बारेमा पढ्न गइरहेको छौँ। डिफिनेसनको आधारमा चाहिँ इफेक्टिभ गभर्नेन्स भनेको achieving the desired goals and outcome, हामीले चाहेको लक्ष्य र परिणामहरू प्राप्त गर्नु भनेको नै इफेक्टिभ गभर्नेन्स हो। अब इफिसियन्ट गभर्नेन्स भनेको achieving goals using the least resource and time। यदि हामीले त्यही गोल्स एचिभ गर्नलाई चाहिँ हामीले कम्ती न्यूनतम स्रोत र समय प्रयोग गर्यो भने चाहिँ त्यो चाहिँ इफिसियन्ट गभर्नेन्स भयो। इफेक्टिभ गभर्नेन्सले चाहिँ अन what is एचिभमा फोकस गर्छ, यसले चाहिँ रिजल्ट, परिणाममा फोकस गर्छ भने इफिसियन्ट गभर्नेन्सले चाहिँ on how it is achieved, मतलब यसको प्रक्रिया र स्रोतको उपयोगमा चाहिँ फोकस गर्छ। अब on the base of key concern चाहिँ इफेक्टिभ गभर्नेन्स भनेको चाहिँ डुइङ the right thing, सही काम गर्नु हो। अनि इफिसियन्ट गभर्नेन्स भनेको चाहिँ doing things in the right way, त्यही काम चाहिँ सही तरिकाले गर्यो भने चाहिँ त्यो चाहिँ इफिसियन्ट गभर्नेन्स भयो। इफेक्टिभ गभर्नेन्सको मेजरमेन्ट चाहिँ success in solving problem and satisfying public needs, समस्याहरू समाधान गर्नुमा र मानिसहरूको आवश्यकताहरू पूर्ण गर्नमा यो सफल भएको छ कि छैन भनेर चाहिँ गभर्नेन्सलाई हेऱ्यो भने चाहिँ त्यो चाहिँ इफेक्टिभ गभर्नेन्स भयो। अब त्यही इफिसियन्ट गभर्नेन्सको मेजरमेन्ट चाहिँ low cost, time saving and reduce resource consumption। अब त्यही समस्या समाधान र मानिसको आवश्यकता पूर्ण गर्नमा चाहिँ कम खर्च, समय कम लाग्यो भने अनि रिसोर्सहरूको कन्जम्सन चाहिँ कम छ भने त्यसलाई चाहिँ इफिसियन्ट गभर्नेन्स भनिन्छ।